नमस्कार, पोर्तुगिस भाषाको आजको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। आज चाहिँ मैले पोर्तुगिस भाषामा समयलाई अर्थात् टेलिङ टाइम यो शीर्षकमा लिएर आएको छु। पोर्तुगिस भाषामा समयलाई कसरी बताइन्छ भन्ने बारेमा केही वाक्यहरू र केही उदाहरणहरू लिएर आएको छु। यदि तपाई मेरो भिडियोमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै भिडियोलाई अन्त्यसम्म हेरेर पुरा साथ दिनुहुनेछ पनि भन्ने विश्वास लिएको छु। साथै आजको भिडियो पनि उपयोगी हुनेछ भन्ने विश्वास लिएको छु। त सुरु गरौँ आजको लेसन टेलिङ the time. के होरा साउ अर्थात् कति बज्यो। अब यहाँ के होरा साउ चाहिँ यहाँ हेर्न सकिन्छ। यो ओरास किन भयो त, होरास हुनुपर्ने ओरास किन भन्ने कन्फ्युजन हुन सक्छ। यो चाहिँ पोर्तुगिस भाषामा एचको प्रोनाउन्सिएसन चाहिँ के हुन्छ त, आगा हुन्छ। एबिसिडी भन्दाखेरि पोर्तुगिस भाषामा ए आ बे से भने जस्तै यो एच पनि के हुन्छ त, आगा भनिन्छ। त्यसैले के भयो त, ओरास भयो र के ओरास साउ भयो। यो भनेको कति बज्यो हो। अनि यो साउ भनेको चाहिँ के हो त तपाईँलाई लाग्न सक्छ। के भनेको त के नै रहेछ हैन, भने ओरास भनेको आवर रहेछ, भने साउ भनेको के हो त, यो साउ भनेको चाहिँ यो चाहिँ एक्जुलरी भर्ब हो अर्थात् सेर भर्ब हो पोर्तुगिस भाषामा रहेको। अनि त्यही भएर के ओरास साउ भन्न यसको प्रयोग भयो, क्वेसन मार्क गरियो। अब अलिकति तपाईँलाई म पुरा भिडियोतर्फ अघिल्लो भिडियोतर्फ लैजान चाहन्छु। त्यहाँ चाहिँ मैले सेर भर्बको बारेमा केही बताएको थिएँ, जहाँ चाहिँ एलएस, एलास र भोसेसले चाहिँ साउ लिन्छ भन्न मैले भनेको थिएँ। भने किन भन्यो त भन्दाखेरि त्यो एलएस, एलास र भोसेस भन्ने सर्वनाम चाहिँ प्लुरल हो अर्थात् बहुवचन हो। त्यसरी नै यहाँ पनि ओरास के हो त, बहुवचन भएको हुनाले साउ लिएको हो। अनि अब अरू बाँकी पनि केही उदाहरण हेरौँ कि पोर्तुगिस भाषामा 1 बजो भन्दा के भन्ने रहेछ, 2 बजो भन्दा के भन्ने रहेछ, 3:30 भन्दा के भन्ने रहेछ, 6:45 भन्दा के भन्ने रहेछ भने त्यो बारे पनि केही उदाहरणहरू लिएर आएको छु। त सुरु गरौँ अरू पनि उदाहरणहरू हेर्नलाई। जस्तो अर्कोमा ए उमा होरा भनौँ, यो घडीले चाहिँ 1 बजेको देखाएको छ। यहाँ यो रातो काँटा चाहिँ यो चाहिँ के हो त, आवर हो भने यो चाहिँ अर्को मिनेट हो भने ए उमा होरा भनेको छ। यो भनेको चाहिँ त 1 बज्यो। के होरा साउ भनेर कसरी सोध्यो भने यदि 1 बजेको छ भने हामीले भन्न सकिने भयो ए उमा होरा भने। अर्को पनि उदाहरण हेरौँ। यहाँ चाहिँ रातो काँटा 2 मा पुग्न लागिसकेको छ भने यो चाहिँ मिनट चाहिँ 10 मा पुग्न लागेको छ, टुवेल्भमा पुग्न 2 बज्ने भयो भने यस्तो अवस्थामा साउ दुवासी देज अर्थात् 2 बज्नलाई 20 मिनट बाँकी छ भन्नु पर्यो भने के भन्ने रहेछ त, साउ दुवासी देज भन्ने रहेछ। भने यदि यो मिनट काँटा 10 मा नपुगेर 11 मा पुग्थ्यो भने के भन्नु पर्थ्यो त, अब 2 बज्नलाई 5 मिनट बाँकी हुने थियो भने के भन्ने त, साउ दुवासी के भन्ने त, सिङ्कु भन्नुपर्ने थियो हैन। किनभने यो 5 मा पुग्थ्यो भने 2 बज्नलाई 5 मिनट बाँकी छ भन्न सकिन्थ्यो। यस किसिमले चाहिँ अब 2 बज्नलाई यति मिनट बाँकी छ अर्थात् त्यो पनि भन्न सकिने भयो, अर्थात् कति मिनट बाँकी छ पनि भन्न सकिने भयो हैन। भने अर्को पनि हेरौँ उदाहरण। अब यहाँ के छ त, 5 बजिसकेको छ भने यो मिनट काँटा चाहिँ 3 मा आइसकेको छ भनेको 5:15 भइसकेको छ भने यसलाई साउ सिङ्कुई उमा क्वार्तो, साउ सिङ्कुई उमा क्वार्तो भनेको चाहिँ 4:45 भयो भनेको। अब यो क्वार्तो भनेको चाहिँ के भने पोर्तुगिस भाषामा चाहिँ यो घडीलाई चाहिँ जस्तो 3 मा पुग्दा एउटा क्वार्तो भनिन्छ, यो 6 मा पुग्दा अर्को क्वार्तो, यो 9 मा पुग्दा अर्को क्वार्तो। यो घडीलाई चाहिँ सर्कललाई चाहिँ चारवटा क्वार्तोमा चार भागमा विभाजन गरिएको हुन्छ। जस्तो एउटा धर्को तान्ने भने यहाँ एउटा होरिजेन्टल र भर्टिकल तान्ने भने त चारवटा कोठा बन्छ भने त्यसैले एउटा एक एकवटा कोठा बनाएको भने यसलाई क्वार्तो भन्छ। त्यसरी नझुकिने साउ सिङ्कु क्वार्तो भनेको चाहिँ 5:15 भयो भन्ने। भने अब त्यस्तै गरेर 6:15 भन्नु पर्यो भने के भन्नुपर्ने भयो त, साउ सैसी उमा क्वार्तो भन्न सक्ने भयो। त्यस्तै गरेर 10:15 भयो भन्नु भने के भन्नु पर्यो, साउ देजी उमा क्वार्तो, त्यसरी भन्न सकिने भयो। आजदेखि यसरी उमा क्वार्तो भनेको के रहेछ अर्थात् 5:15 बज्यो, सवा यति भयो भन्न के भन्ने रहेछ भन्ने कुरा पनि बुझ्न सकिने भयो हैन। अर्कोमा हेरौँ साउ सेती मेया। अब यहाँ यो रातोको चाहिँ बिचमा पुगिसकेको छ, 7 बजेर 7:30 भइसकिसकेको छ भने अब 7:30 भन्दा के भन्ने रहेछ, साउ सेती मैया भन्ने रहेछ। हेर्नुहोस् है, साउ लागिरहेको छ अघिदेखि नै भने अब 7:30 भन्दा साउ सेती मैया भने 9:30 भन्दा के भने साउ नोभी मैया, त्यस्तै 10:30 भन्दा साउ देजी मैया, त्यस्तै 11 भन्नु पर्यो भने साउ ओन्जी मैया, यस किसिमले भन्न सकियो भने। त्यस्तै गरेर 2 बजे 2:30 बजेभन्दा साउ दुवासी मैया, यस किसिमले अब घडी चाहिँ टाइमलाई 2:30, 3:30, 5:30, 6:30 जति पनि भन्न सकिने भयो पोर्तुगिस भाषामा हैन। त्यस्तै अर्को हेरौँ, साउ सिङ्कु मेनस उमा क्वार्तो भनेको के रहेछ त? अब 5 बज्नको लागि चाहिँ 15 मिनट बाँकी छ, 4:45 भन्नुपर्ने के भने यसरी साउ सिङ्कु मेनस उमा क्वार्तो, एउटा क्वार्तो चाहिँ कम छ अरे 5 बज्नको लागि भन्ने यस किसिमले 4:45 बजे पनि भन्न सकिने भयो भने अर्को पनि 5:45 भन्दा के भन्ने पर्यो भयो, यो पनि साउ सेइस मेनस उमा क्वार्तो। त्यस्तै गरेर यो चाहिँ 10:45 भयो भन्नु पर्यो भने के भने साउ उन्ज मेनस उमा क्वार्तो। यस किसिमले चाहिँ अब मेनस क्वार्तो पनि भनेको के रहेछ भने पनि बुझ्न सकिने भयो। त्यस्तै गरेर अर्को हेरौँ, साउ ओइतो मेनस भिन्त। साउ ओइतो मेनस भिन्त भनेको 8 बज्नलाई चाहिँ के छ त 20 मिनट बाँकी छ, किनभने यो 40मा पुगिसकेको छ, 12 पुग्ने बित्तिकै त 20 मिनट बाँकी रह्यो, 8 ओ क्लक हुन्थ्यो भनेपछि 8 बज्न 20 मिनट बाँकी छ भन्दा साउ ओइतो मेनस भिन्त भन्ने रहेछ। त्यस्तै गरेर यदि यो 8मा पुगेको काँटा यदि 10मा पुग्थ्यो भने के भने त 8 बज्न कति मिनट बाँकी थियो, 20 मिनट बाँकी, यहाँ 10 मिनट बाँकी हुन्थ्यो भने साउ ओइतो मेनस देज भनिन्थ्यो, भिन्त भनिँदैन थियो। यस किसिमले चाहिँ अब घडीलाई जति पनि टाइमलाई बताउन सकिने भयो। अब त्यस्तै अर्को हेरौँ, यहाँ चाहिँ 12 बजेको देखाएको छ। अब यो दिउँसोको पनि हुन सक्ने भयो, रातिको पनि हुन सक्ने भयो, त्यसैले मैले साउ मेयदिया लेखेँ। अब यो भनेको के त साउ मेयदी भनेको मध्याह्न भयो भन्ने भयो भने यदि राति थियो भने साउ मेयनोइत मध्यरात भयो भन्न सक्ने भयो। यसरी 12 बजेलाई पनि अब साउ नै लाग्ने भयो, मध्य दिन र मध्यरात भयो भन्दाखेरि साउ मेयनोइत अथवा वा साउ मेयदिया, अब साउ मेयनोइत यसरी भन्ने भयो। त्यस्तै अर्को अके होरास अर्थात् एट what टाइममा केही उदाहरणहरू हेरौँ। आ उमा होरा भनेको एट 1 ओ क्लक, त्यस्तै गरी औ मेयदिया भनेको एट मिड डे, त्यस्तै गरी आ मेयदिया भनेको एट मिड नाइट भयो, त्यस्तै गरी आ सिङ्कुई उमा क्वार्तो भनेको एट 5:15 भयो, त्यस्तै गरी आस त्रेजी मेया भनेको एट 3:30 अनि आस ओइतो मेनस भिन्त भनेको एट 20 to 8 भयो भने आस देज मेनस उमा क्वार्तो भनेको एट अ 10:15 भनेर भयो। यस किसिमले चाहिँ यो चाहिँ प्रिपोजिसनहरू चाहिँ पोर्तुगिस भाषामा यस किसिमले लाग्छ भने यो चाहिँ इङ्ग्लिसमा यसरी भयो। यसरी पनि अब मिड डे भन्दा के भनेर छ, एट मिड नाइट भन्दा के भनेर छ, एट 3:30 भन्दा के भनेर छ भन्ने कुरा यसरी बुझ्न सकियो। के होरासको एट what टाइमको केही पुरा वाक्यहरू जस्तो ओ बाङ्को आभ्री आस ओइतो होरास, the bank opens at 8 o'clock हैन, आस ओइतो होरास भन्नु पर्यो, 8 बजे खुल्छ भन्नु पर्यो भने चाहिँ आस लगाउने हैन, एट भन्ने भयो। ओ म्युजियम फेसा औ मेयदिया, the museum close at mid day हैन। त्यस्तै ओ आभ्यौँ पार्थ आस देज होरास, the plane departs at 10 o'clock भन्ने भयो। त्यस्तै गरी ओ फिल्म termina às 18:30 अर्थात् the film finish at 6:30 हैन, 6:30 बजे फिल्म के हुन्छ सकिन्छ भने। अर्को हेरौँ, ओ mercado abre às 8:10 अर्थात् the market opens at 8:10, 8 बजेर 10 मिनट मर्कादो खुल्छ भने। अर्को हेरौँ, ओ स्तादियो फेसा आस भिन्ती उमा भिन्ती अर्थात् the stadium close at 21:20 अर्थात् के हुन्छ 9 बजेर 20 मिनटमा चाहिँ स्टेडियम के हुन्छ त बन्द हुन्छ भने। अर्को हेरौँ, serve-se jantar a partir das 18:20, dinner serve from 6 बजेर 50 मिनटदेखि डिनर सर्भिस हुन्छ, स्टार्ट हुन्छ भने। अर्को serve-se o pequeno almoço a partir das 7:30 अर्थात् ब्रेकफास्ट सर्भ फ्रम 7:30 बजेदेखि बिहानकोदेखि चाहिँ ब्रेकफास्ट दिन सकिन्छ भने। यसरी यो चाहिँ प्रिपोजिसनको यसमा कसरी के के लाग्ने रहेछ भन्ने कुरा मैले तपाईँलाई देखाएँ। आशा छ आजको भिडियोबाट तपाईँले पोर्तुगिस भाषामा यदि तपाईँ बाटोमा हुनुहुन्छ भने के होरा साउ भनेर कसरी सोध्यो भने के भनेर रहेछ भन्ने कुरा बुझ्नुहुने भयो भने, यदि तपाईँलाई यति बजेको छ भनेर कसरी पोर्तुगिस भाषा सोध्यो भने तपाईँले अब मनमा धक फुकाएर यो भिडियो हेरिसकेपछि ओहो यति बजेको रहेछ भनेर बताउन सक्नुहुने भयो भने अब तपाईँले सजिलैसँग पोर्तुगिस भाषामा समय हेरेर बताउन सक्नुहुने भएन समयलाई।
आशा छ आजको भिडियो पनि तपाईँले केही न केही ज्ञानका कुरा लिनुभयो भाषा सम्बन्धी। आगामी दिनमा अर्को भिडियो पनि लिएर आउने नै छु। हवस् त, आजलाई यति नै, बिदा हुन चाहन्छु। धन्यवाद।